हेलो एभ्रिवान, आजको यस भिडियोमा हामीहरूले क्लास 12 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको marriage as a social institution निबन्धको समरीलाई नेपालीमा पढ्न गइरहेका छौँ। यो निबन्ध सुरुमा अलि गाह्रो जस्तो लाग्न सक्छ, तर यदि हामीले यस निबन्धलाई बिस्तारै बुझ्दै गयौँ भने यो हाम्रो दैनिक जीवनसँग पनि धेरै जोडिएको विषय हो भन्ने कुराको स्पष्ट हुन्छ। त्यसैले यो निबन्ध केवल इक्जामका लागि मात्र नभएर जीवन बुझ्नका लागि पनि निकै महत्त्वपूर्ण रहेको छ। निबन्ध सुरु गर्नुभन्दा अगाडि सुरुमा यस निबन्धका लेखकको बारेमा कुरा गरौँ। Marriage as a social institution निबन्धलाई लेखक स्टेभन एल नकले लेखेका हुन्। उनको जन्म मार्च 11, 1950मा भएको थियो भने उनको मृत्यु जनवरी 26, 2008मा भएको थियो। उनी एक प्रसिद्ध अनुसन्धानकर्ता, लेखक र समाजशास्त्रका प्रोफेसर हुन्। उनी अमेरिकाको युनिभर्सिटी अफ भर्जिनियामा कमनवेल्थ प्रोफेसर अफ सोसियोलोजीको रूपमा काम गर्ने गर्थे। उनको मुख्य अध्ययन क्षेत्र भनेको समाजमा विवाहको कस्तो भूमिका रहेको छ, परिवारको संरचना र त्यसमा आउने परिवर्तनहरूका विषय थिए। उनले अमेरिकी सरकार अन्तर्गत रहेको Federal Department of Health and Human सर्भिसेसमा फ्यामिली पोलिसी सम्बन्धी विषयमा सल्लाहकारको रूपमा पनि काम गरेका थिए। उनले विशेष गरी विवाह, परिवार, सम्बन्ध, कोहेबिटेसन अर्थात् विवाह नगरी सँगै बस्ने सम्बन्ध अथवा अझ सजिलो तरिकाले भन्नुपर्दा लिभिङ टुगेदर अनि डाइभोर्स, कमिटमेन्ट जस्ता विषयहरूमा गहिरो अनुसन्धान गरेका थिए। उनको मुख्य भनाइ भनेको के हो भने हामीले विवाहलाई केवल दुई व्यक्तिको व्यक्तिगत निर्णयको रूपमा नहेरी त्यसलाई समाजसँग जोडिएको एउटा संस्थागत संरचनाको रूपमा बुझ्नुपर्छ भन्ने हो। अब हामी विवाहको वास्तविक अर्थलाई अझ सरल तरिकाले बुझ्ने प्रयास गरौँ। हामीले सामान्य रूपमा विवाहलाई दुईजना मानिस बीचको प्रेम सम्बन्ध भनेर बुझ्ने गर्छौँ, तर लेखक स्टेभन एल नकका अनुसार विवाह केवल दुई व्यक्ति बीचको सम्बन्ध मात्र नभएर यो त्यसभन्दा अलिक फरक कुरा हो भनेका छन्। विवाह भनेको समाजले स्वीकार गरेको सम्बन्ध हो, जसलाई कानुनले पनि मान्यता दिन्छ र समाज तथा परिवारले पनि स्वीकार गर्छ। विवाहमा केवल दुईजनाको चाहना मात्र नभएर यसमा जिम्मेवारी, कर्तव्य र प्रतिबद्धता पनि जोडिएको हुन्छ। यसको अर्थ के हो भने विवाह गरेपछि दुईजना मानिसले एक अर्काप्रति इमान्दार हुनुपर्छ, एक अर्काको ख्याल राख्नुपर्छ र जीवनभर साथ दिने जिम्मेवारी लिनुपर्छ। विवाहपछि परिवारको हेरचाह गर्ने, भविष्यको योजना बनाउने र बच्चा जन्माएर उनीहरूको राम्रो पालन पोषण गर्ने जिम्मेवारी पनि आउँछ। त्यसै गरी विवाह केवल व्यक्तिगत कुरा मात्र नभएर यसमा समाजको अपेक्षा पनि जोडिएको हुन्छ। समाजले विवाहलाई एउटा जिम्मेवार सम्बन्धको रूपमा हेर्छ र त्यस अनुसार व्यवहारको अपेक्षा गर्छ। त्यसैले विवाहमा समाजले बनाएका नियमहरू पनि पालना गर्नुपर्छ। यी सबै कारणले गर्दा विवाहलाई केवल प्रेमको सम्बन्ध नभई एक सामाजिक र कानुनी रूपमा मान्यता प्राप्त संस्था भनिन्छ। यस निबन्धका अनुसार विवाहलाई किन सामाजिक संस्था भनिएको छ, यसलाई बुझ्न सबैभन्दा पहिले हामीले यहाँ इन्स्टिट्युसन भनेको के हो त्यो बुझौँ। इन्स्टिट्युसन भन्नाले यस्तो अवस्था हो जुन एक व्यक्तिले मात्र नभई सम्पूर्ण समाजले मिलेर बनाएको हुन्छ। यसमा केही नियम, परम्परा, मूल्य मान्यता र व्यवहार गर्ने तरिका हुन्छन् जसलाई सबैले पालना गर्नुपर्छ। अब विवाह पनि यस्तै एउटा सामाजिक संस्था हो। विवाह केवल दुईजना मिलेर बनाउने साधारण सम्बन्ध होइन, यो समाजले पहिले नै बनाएको नियम र संस्कार अनुसार चल्ने व्यवस्था हो। विवाहमा के गर्नुहुन्छ र के गर्न हुँदैन भन्ने कुरा समाजले नै निर्धारण गरेको हुन्छ। जस्तै एउटा उदाहरण लिउँ, विवाह भएपछि पति पत्नी एकअर्काप्रति इमान्दार हुनुपर्छ, उनीहरूबीच विश्वास हुनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ र विवाहप्रति जिम्मेवारी लिनुपर्छ। बच्चा जन्माउने, हुर्काउने र परिवारलाई राम्रोसँग अगाडि बढाउने कर्तव्य पनि विवाहसँग जोडिएको हुन्छ। यी सबै कुरा कुनै एक व्यक्तिले बनाएको नियम नभएर समाजले बनाएको अपेक्षा हो। त्यसैले विवाह केवल दुईजनाको निजी सम्बन्ध मात्र नभई यो समाजले बनाएको नियम, मूल्य र जीवनसँग जोडिएको एक ठूलो प्रणाली हो। यही कारणले लेखकले विवाह एक सामाजिक संस्था हो भनेर बुझाउन खोजेका छन्। त्यसै गरेर एक अर्का समाजशास्त्री इमिली दुर्खिमका अनुसार मानिसका इच्छा र चाहनाहरू कहिल्यै समाप्त हुँदैनन्। मानिस सधैँ अझ धेरै चाहन्छ। आज उसलाई पैसा चाहिन्छ, भोलि अझ राम्रो जीवनशैली चाहिन्छ, अर्को दिन अझ बढी सम्मान, शक्ति वा आराम चाहिन्छ। यस्तो चाहना कहिल्यै पूर्ण रूपमा सन्तुष्ट हुँदैन। तर यदि मानिसका यी सबै इच्छा र चाहनाहरूलाई नियन्त्रण नगर्ने हो भने उसको जीवन अस्तव्यस्त हुन सक्छ। उसले के सही हो, के गलत हो भनेर छुट्याउन नसक्ने अवस्था आउन सक्छ। जीवन असन्तुलित र अनियन्त्रित बन्न सक्छ। यही कारण समाजले विवाह जस्ता सामाजिक संस्था बनाएको हो। विवाहले मानिसले एउटा निश्चित जिम्मेवारी र सम्बन्धमा बाँध्ने काम गर्छ। यसले उसको जीवनलाई व्यवस्थित बनाउँछ र उसलाई अनुशासनमा राख्न मद्दत गर्छ। विवाहपछि मानिस केवल आफ्नो इच्छामा मात्र चल्दैन, उसले परिवार, सम्बन्ध र जिम्मेवारीलाई पनि सोच्नुपर्छ। यसले उसको जीवनलाई सन्तुलित र स्थिर बनाउँछ। समाजशास्त्री दुर्खिमका अनुसार विशेष गरी पुरुषको सन्दर्भमा पनि विवाहको भूमिका बुझाएका छन्। उनका अनुसार विवाहले पुरुषका अनियन्त्रित इच्छा र आवेगलाई नियन्त्रण गर्छ। विवाहपछि पुरुष एक निश्चित सम्बन्धमा बाँधिन्छ, जसले गर्दा ऊ जथाभावी अन्य सम्बन्धतर्फ जानबाट रोकिन्छ। उसको ध्यान अब परिवार, जिम्मेवारी र भविष्यतर्फ केन्द्रित हुन्छ। यसरी विवाहले मानिसको जीवनलाई दिशानिर्देश गर्छ, उसको ऊर्जा सही ठाउँमा प्रयोग गर्न मद्दत गर्छ र उसको मानसिक जीवनलाई पनि शान्त र सन्तुलित बनाउँछ। आजको आधुनिक समाजमा हामीले एउटा नयाँ प्रकारको सम्बन्ध पनि देख्न सक्छौँ, जसलाई कोहाबिटेसन भनिन्छ। यसको अर्थ के हो भने विवाह नगरी दुईजना मानिस सँगै बस्ने सम्बन्ध हो। यस्तो सम्बन्धमा मानिसहरूलाई धेरै स्वतन्त्रता हुन्छ। उनीहरूले समाजका कडा नियमहरू पालना गर्नु पर्दैन। उनीहरू आफूले चाहे जस्तो तरिकाले जीवन बिताउन सक्छन्, जस्तै पैसा कसरी खर्च गर्ने, परिवारसँग कस्तो सम्बन्ध राख्ने, भविष्यको योजना के बनाउने, यी सबै कुरा उनीहरूले आफै निर्णय गर्छन्। तर कोहाबिटेसन र विवाहबीच ठूलो फरक रहेको छ। विवाहमा समाजले बनाएको स्पष्ट नियम हुन्छ। विवाहपछि मानिसलाई के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा पहिल्यै स्पष्ट हुन्छ। विवाहले मानिसलाई एक निश्चित दिशा दिन्छ, जसले उसको जीवनलाई व्यवस्थित बनाउँछ। तर कोहाबिटेसनमा यस्तो स्पष्ट नियम वा दिशा हुँदैन। त्यसैले कोहाबिटेसनमा स्वतन्त्रता धेरै हुन्छ, तर स्थिरता र सुरक्षा कम हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा बुझौँ, सोसल क्यापिटल। विवाहलाई लेखकले सामाजिक पुँजी पनि भनेका छन्। यसको अर्थ के हो भने विवाहले मानिसलाई एउटा ठुलो विश्वास र सहयोगको नेटवर्कसँग जोड्छ। विवाहपछि मानिस केवल आफ्नो जीवनसाथीसँग मात्र होइन, उसको परिवार, नातागोता र समाजसँग पनि जोडिन्छ। यसको फाइदा के हुन्छ भने समस्या पर्दा सहयोग पाइन्छ, मानिसहरूबीच विश्वास बढ्छ र समाजमा राम्रो सम्बन्ध बन्ने गर्छ। यसले मानिसलाई सुरक्षित महसुस गराउँछ। त्यसैले विवाह केवल व्यक्तिगत सम्बन्ध मात्र नभएर यो सामाजिक सहयोग र सुरक्षाको माध्यम पनि हो। र सोसल क्यापिटल अर्थात् सामाजिक पुँजीको अर्को फाइदा भनेको के हो भने यसले मानिसलाई नयाँ जानकारी, अवसर र सम्बन्ध बाँड्ने काम गर्छ। जब मानिस समाजसँग जोडिन्छ, उसले धेरै कुरा सिक्न र बुझ्न पाउँछ। यसले उसको जीवनलाई अझ राम्रो र सफल बनाउन मद्दत गर्छ। त्यसैले विवाहलाई केवल सम्बन्ध मात्र नबनेर एक प्रकारको सामाजिक सम्पत्ति पनि मानिन्छ। अब विवाहका केही आधारभूत नियमहरू बुझौँ। आदर्श विवाहमा केही कुरा अनिवार्य मानिन्छ, जस्तै विवाह वयस्क र परिपक्व व्यक्तिहरूबीच हुनुपर्छ, पति पत्नी एकअर्काप्रति इमान्दार हुनुपर्छ, परम्परागत रूपमा पुरुषलाई परिवारको कमाउने व्यक्ति मानिन्छ, विवाहपछि बच्चा जन्माउने र उनीहरूको राम्रो पालन पोषण गर्ने जिम्मेवारी हुन्छ। यी सबै नियमहरू समाज, धर्म र कानुनले समर्थन गर्छ। यी नियमहरू सबै विवाहमा समान रूपमा लागू नहुन सक्छन्, तर यिनै समाजले स्वीकार गरेको आदर्श नियमहरू हुन्। यी नियमहरूले मानिसको व्यवहारलाई नियन्त्रण गर्छ र समाजमा व्यवस्था कायम गर्न मद्दत गर्छ। हामीले यस निबन्धबाट के कुरा बुझ्नुपर्छ भने विवाह केवल दुई व्यक्तिको व्यक्तिगत सम्बन्ध नभएर यो समाजले बनाएको, समाजले चलाउने र समाजलाई नै व्यवस्थित राख्न मद्दत गर्ने एक महत्त्वपूर्ण सामाजिक संस्था हो। यसले मानिसको जीवनलाई केवल प्रेमको सम्बन्धमा मात्र सीमित राख्दैन, बरु उसलाई जिम्मेवार बनाउँछ, अनुशासित बनाउँछ र समाजसँग जोडेर राख्छ। विवाहले मानिसलाई परिवार, समाज र भविष्यप्रति सचेत बनाउँछ। त्यसैले विवाहलाई केवल व्यक्तिगत निर्णयको रूपमा होइन, एउटा सामाजिक जिम्मेवारीको रूपमा बुझ्नुपर्छ। त्यसैले सरल भाषामा भन्नुपर्दा यो निबन्धबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको विवाह भनेको केवल दुईजनाको सम्बन्ध मात्र नभएर यो सम्पूर्ण समाजलाई जोड्ने एउटा आधारभूत संस्था हो भनेर हामीले यस निबन्धबाट बुझ्नुपर्छ। विद्यार्थी भाइबहिनीहरू, म्यारिज एज अ सोसल इन्स्टिट्युसनको समरी यति नै रहेको छ।